सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह।
जय मसीह।
जति मेरो मित्रहरूले मलाई चिन्नुहुने मेरो आफन्तहरूले जति प्रभुलाई विश्वास गर्नुभएको छैन उहाँहरूलाई पनि म नमस्कार भन्छु। आज साँच्चै नै परमेश्वरलाई धन्यवाद होस्। अनि एकदमै राम्रो सञ्चालन गरिरहनु भएको थियो। अनि हामी कतिचोटि भन्छौँ के अरे भिडियो अन गर्नुहोस् भनेर भनिरहन्छौँ होइन। अफ गर्दाखेरि चाहिँ अब कस्तो अवस्थामा हुनुहुन्छ भनेर हामीलाई थाहा हुँदैन। अस्ति पनि हाम्रो उसमा एकजनाले भन्दै हुनुहुन्थ्यो, कोही चाहिँ चामल केलाइरहेको अरे, कोही चाहिँ तरकारी केलाइरहेको रे, अथवा के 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 भनेर भन्ने कुराहरू हुन्थ्यो। त्यो कारणले गर्दाखेरि हामी साँच्चै नै अन गरेर नै बस्नुपर्ने हुन्छ। आज विशेष मैले वचन ल्याएको छु। अस्ति हामीले यो अहिले हाम्रो तालिम पनि भइराखेको छ। त्यो कारणले गर्दाखेरि हाम्रो नानीहरूलाई कसरी हामीले अगाडि बढाउने, कसरी सिकाउने, अनि परमेश्वरले हामीलाई के भन्नुभएको छ त परमेश्वरको वचनबाट हामी आज हेर्नेछौँ। यहाँनिर भन्नुभएको छ कि है छाडा छोडेको छोराछोरीले चाहिँ कस्तो गर्छ अरे, आफ्नो आमा बुवाको बेइज्जत गर्दछ। जो नानीहरूलाई सानोदेखि शिक्षा र अनुशासन, परमेश्वरको शिक्षा र अनुशासनमा हामीले हुर्काएनौँ भनेदेखि एक दिन त्यो नानीहरूले, त्यो बाबुहरूले बाउ आमाको बेइज्जत पनि गरिदिन्छ। त्यस कारणले परमेश्वरले भन्नुभयो अनि सानैदेखि नानीहरूलाई के गर त, परमेश्वरको शिक्षा र अनुशासनमा हुर्काऊ भन्नुभएको छ। हालेलुया। आउनुहोस् हामी व्यवस्थाको पुस्तकलाई हेर्नेछौँ। व्यवस्था 6 होइन, व्यवस्थाको 6लाई हेर्नेछु म। 6:1 देखि हामी हेर्नेछौँ 9 सम्म। यहाँनिर इसरायलीहरूलाई भन्नुभएको छ, तर यही शिक्षा इसरायलीहरूलाई नभएर आज तपाईँ र मलाई पनि हो। बाइबल धर्मशास्त्रमा कति असल असल कुराहरू दिनुभएको छ परमेश्वरले। यो कुरालाई चाहिँ हामीले पालन गर्नुपर्छ। हे इसरायली, हे इसरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाओ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। ती आफ्ना हातमा चिन्हको लागि कसिराख।
回首依然望见故乡月亮。
कसी के अरे हातमा यहाँनिर भन्नुभएको छ चर्चाको निम्ति है। अनि आफ्नो बाउ के अरे छोराछोरीहरूलाई चाहिँ एकदमै होसियारी साथ सिकाओ रे होइन। आमा बुवालाई भन्नुभएको यो पहिला आमा बुवाले चाहिँ आफ्नो मनमा राख्नुपर्छ, सिकाओ। घरमा बस्दा रे, घरमा बस्दा, बाटोमा हिँड्दा पनि, ढल्केर सुत्दा पनि, उठ्दा तिनको के गर, चर्चा गर। ती आफ्नो हातमा चिन्हको लागि कसिराख। ती तिमीहरूको निधारमा बाँधिराख। ती आफ्नो घरका द्वारको चौकोस र मूल ढोकाहरूमा लेख अरे। हालेलुया। परमेश्वरको वचन चाहिँ हामीले जहिले पनि याद गर्नुपर्ने हुन्छ होइन। उठ्ने साथै हामी ऐनातिर लेखेर राख्यौँ भनेदेखि अथवा होइन कतै भित्तातिर परमेश्वरको वचन राख्यौँ भने हामी पनि होसियारी हुन्छौँ, हाम्रो नानीहरूलाई पनि होसियारीसँग हामीले सिकाउँदछौँ। हालेलुया। अनि त्यही भन्नुभएको छ यहाँनिर, हे इसरायली हो सुन होइन। आज हामी जतिजना यहाँ छौँ होइन, कतिजनाले परमेश्वरको वचन सुन्नुहुन्छ, सबैलाई भन्दै हुनुहुन्छ उहाँले, सुन भन्दै हुनुहुन्छ। परमप्रभु हाम्रा परमेश्वर चाहिँ कतिवटा हुनुहुन्छ रे, एउटै हुनुहुन्छ। परमेश्वर एउटै हुनुहुन्छ। हालेलुया। अनि उहाँले के भन्नुभएको छ भने परमप्रभु आफ्ना परमेश्वरलाई चाहिँ कसरी विश्वास गर्नु रे, कसरी प्रेम गर्नु रे, आफ्नो सारा हृदयले, सारा प्राणले, सारा शक्तिले चाहिँ के गर्नु, प्रेम गर्नु। पहिला बुवा आमाले गर्नु पर्यो, त्यसपछि आफ्ना छोराछोरीहरूलाई सिकाउनु पर्यो है। अनि जब हामीले आफ्नो छोराछोरीलाई सिकायौँ भने ती छोराछोरीहरूले पनि भोलि अर्कोलाई सिकाउँदछ। मैले अस्ति नै पनि भनिरहेको थिएँ, हिजो आज अलिकति परिवारको कुराहरू ल्याइरहेको छु। अनि आशिष हुँदछ होइन। होसियारीसँग सिकाऊ रे, जहाँ पनि होइन, चाहे घरमा बस्दा होस्, चाहे बाटोमा हिँड्दा होस्, चाहे ढल्केर सुत्दा होस् होइन, हामीले चाहिँ के गर्नु, परमेश्वरको वचन चाहिँ आफ्नो नानीहरूलाई सिकाइरहनु।
सिकाइरहनु। अनि जब हामीले सिकाइराख्यो भने चाहिँ उनीहरूले कहिले पनि बिर्सिँदैन, परमेश्वरको महिमा गर्दछ। हालेलुया, प्रभुलाई धन्यवाद। पानी ल्याइदिनु। अब हामी हितोपदेशको पुस्तकमा जानेछौँ। हितोपदेशको पुस्तकमा धेरै ठाउँमा दिनुभएको छ। हुन त बाइबलैभरि कति एउटा परिवारको कुराहरू नै प्राय छ। हाम्रो जीवन कसरी चाहिँ हामीले अगाडि प्रभुको महिमा गर्नुपर्छ, कसरी गर्नु सकिन्छ भन्ने कुराहरू सिकाउनु भएको छ। अनि मैले यहाँ केही खण्डहरू ल्याएको छु। हितोपदेश 29 को हामी हेर्नेछौँ 15 है। 15मा के भन्नुभएको छ त परमेश्वरले भन्दाखेरि यहाँनिर भन्नुभएको छ कि सुधारको छडीले बुद्धि प्रदान गर्छ। नानीहरूलाई हामीले छडी पनि लाउनु पर्दो रहेछ हैन। नानीहरूले मुख छाड्दा, नानीहरूले जे पाए त्यो कामहरू बिगार्दा, नानीहरूले ठुलोहरूलाई पनि अब हुन्छ नि लात्ताले पनि हान्ने हुन्छ, कोही कोही सानो बेलादेखि थुक दिने बानी हुन्छ, टोक दिने बानी हुन्छ हैन। जे पनि गर्यो भने हामी चाहिँ हाँसिदियौँ भने, सानोदेखि अलिक सिकाएनौँ भने भरे ती नानी कस्तो हुन्छ, छाडा भएर जान्छ, छाडा भएर जान्छ। त्यसैले सुधारको छडी बाउआमाले बुवा आमाले चाहिँ कहिले पनि बिग्रोस् भनेर मरोस् भनेर छडी लाउँदैन नि त, सुधार्नको लागि, असल बनाउनको लागि छडी लगाएको हुन्छ हैन। त्यो कारणले छडी पनि लाउनुपर्छ हाम्रो नानीहरूलाई। सुधारको छडीले चाहिँ के गर्दो रहेछ अरे, बुद्धि प्रदान गर्छ, बुद्धि प्राप्त गर्छ। हालेलुया। तर छाडा छोडेको छोराले आफ्नी आमाको बेइज्जत गर्छ अरे। आमाको पनि बेइज्जत हुन्छ, बाबाको पनि बेइज्जत हुन्छ, परिवारको पनि बेइज्जत हुन्छ। हाम्रो मण्डलीमा पनि अब अगुवाहरूले सिकाउनु भएको कुराहरूलाई स्वीकार गर्नुहुन्न भने भरे गएर अनि विश्वास पनि अलिकति छाडापन। अस्ति एउटा मण्डलीमा हामी गएका थियौँ, त्यहाँनिर अब डिकनलाई एकजना साधारण आमाले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि कुहिएको मगर्नी अरे। मलाई सुन्दा पनि कस्तो कस्तो लाग्यो है। त्यो कारणले गर्दाखेरि हामी अगुवाहरू पनि आफ्नो उसमा बस्नुपर्छ क्या, होइन? ख्याल ठट्टा गर्ने ऐसा उइसा अब होइन, अब विश्वासीहरूको अगाडि नै हाम्रो त्यस्तो अलिकति हाउभाउ ठिक भएन भनेदेखि उहाँले गर्नुभयो भनेर भन्नु खोज्या त होइन, तर हामी पनि होसियारी हुनुपर्ने कुरा छ। जसरी बाउआमाले मात्रै बेइज्जत के छोराछोरीले मात्रै बाउआमाको बेइज्जत गर्दैन, विश्वासीले पनि अगुवाहरूको बेइज्जत गरिदिन्छ। किनभने कस्तो सिकाएको है, परमेश्वरको वचनमा यति असल कुराहरू छ अनि सिकाएन छ भनेर अनि त्यहाँदेखि हामी अगुवाहरूलाई नै त्यस्तो कुराहरू आउँदछ नि त, होइन? त्यस कारणले गर्दाखेरि सुधारको छडी भनेको परमेश्वरको वचन पनि हो। दाउदले भन्नुभएको छ नि, तपाईँको लौरो र लट्ठीले मैले सान्त्वना पाएको छु। हालेलुया है। परमेश्वरको वचन लौरो र लट्ठी पनि हो है। परमेश्वरको वचनले छडी लाउनुपर्छ ठुलोलाई चाहिँ। फेरि अब ठुलोलाई पनि त्यो अब उ गर्नु लाग्यो भने त त्यो हुँदैन। त्यो कारणले गर्दाखेरि ठुलो भएपछि वचनको छडी, सानो बेलामा चाहिँ जब काम बिगार्छ उनीहरूले होइन, त्यतिखेर चाहिँ अलिकति भनेर अलिक डर पनि देखाउनुपर्छ। त्यसरी हामी 28:24 हेर्नेछौँ। यहाँनिर के भनेछ, आफ्नो बुवा वा आमालाई लुटेर यो गल्ती होइन भन्ने छोरा कस्तो अरे, बर्बाद पार्नेको साझेदार हो अरे। कोही कोही हुन्छ नि आफ्नो बाउ आमालाई लुटेर पनि होइन केही गरेको होइन भन्ने छोराछोरीहरू पनि हुन्छ नि। बाउ आमाले जति गरे पनि नदेख्ने छोराछोरीहरू पनि हुन्छ नि होइन। त्यो चाहिँ के हो अरे, बर्बाद पार्नेको साझेदार हो अरे। हेर्नुहोस् त, हामी होसियारी हुनुपर्ने। परमेश्वरको वचन कति असल छ। फेरि हामी 29कै उसमा हेऱ्यो भनेदेखि चाहिँ 1देखि हामीले हेऱ्यो भने यहाँनिर पाउँदछौँ, के अरे 11 र 12 है। यहाँनिर के छ त भन्दाखेरि मूर्खले आफ्नो रिस पुरै पोखिदिन्छ, तर बुद्धिमान मानिसले आफूलाई अधीनमा राख्छ। जो मान्छेले जसको अगाडि रिस पोख्छ नि त, तीहरू चाहिँ के हो त, मूर्खहरू है। कहिले कहिले हामी पनि मूर्ख भइदिन्छौँ।
रिसलाई अलिकति कन्ट्रोल त्यो भन्छ, अलिकति ऊ गर्नै सक्दैनौँ, बसमा राख्न सक्दैनौँ। हामी उत्पत्ति 4 हेऱ्यो भनेदेखि त्यहाँनिर परमेश्वरले भन्नुभएको थियो, तेरो रिसलाई अधीनमा राख है, पाप चाहिँ ढोकैमा ढुकी बसेको छ भनेर परमेश्वरले कैनलाई भन्नुभएको थियो। तर कैनले परमेश्वरको कुरालाई मानेन, स्वीकार गरेन। त्यो रिसलाई के अरे बसमा राख्नु नसकेको कारणले गर्दाखेरि उसले आफ्नो भाइको हत्या गर्यो। त्यो कारणले गर्दा रिस है, जसले चाहिँ आफ्नो रिसलाई बसमा राख्दैन ती व्यक्तिहरूले चाहिँ के गर्छ त? बर्बाद ल्याउँदछ। यस कारणले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। यानि के अरे 29 हामी 17 हेर्नेछौँ। 29:17, यही हितोपदेश 29:17 आफ्नो छोरालाई ताडना दे र त्यसले तँलाई शान्ति दिनेछन्। सानो बेलादेखि सिकायौँ भने पछि गएर बेइज्जत गर्दैन, उनीहरूले के दिन्छ त? शान्ति दिन्छ। हामीले सानो बेलादेखि नै एउटा कोही के भन्छ, एउटा बिउकै उदाहरण दिउँ। राम्रो बिउ रोप्यो भने राम्रै बिउ फल्छ, राम्रै बाला लाग्छ। यदि राम्रो भएन भनेदेखि चाहिँ के हुन्छ त? राम्रो रोपेन भने चाहिँ नराम्रै बाला लाग्छ। कुहिएको बिउ चाहिँ फल फल्दैन नि त है। त्यस कारणले गर्दाखेरि हामी होसियारी हुनुपर्दछ। आफ्नो छोराछोरीहरूलाई चाहिँ ताडना दिनु भनेको चाहिँ के हो त? उसलाई मरिजाओस् भन्नु होइन। अनि आफ्नो छोरालाई ताडना दे, छोराछोरीलाई, र त्यसले तँलाई शान्ति दिन्छ, त्यसले तेरो प्राणमा अति आनन्द ल्याउनेछन् अरे। हालेलुया। पछि गएर त्यो छोराछोरीहरूले चाहिँ आनन्द ल्याउँदछ, आफ्नो प्राणमा पनि आनन्द दिँदछ, शान्ति दिँदछ। राम्रोसँग परमेश्वरको शिक्षा र अनुशासनमा हुर्काएको नानीहरूले। प्रभुलाई धन्यवाद होस्। यस कारणले गर्दाखेरि हामीले आफ्नो घरमा अस्ति एकजना बहिनी आउनुभएको थियो यहाँनिर, हामी बेलुका बेलुका सधैँ सङ्गति गर्छौँ भन्दै हुनुहुन्थ्यो। सधैँ सङ्गति गर्छौँ अरे, बेलुका बेलुका बाइबल अध्ययन गर्छौँ अरे, पालै पालो अध्ययन गर्छौँ अनि सङ्गति गर्छौँ भनेर भन्नुहुन्थ्यो है। आज हामी हरेकको परिवारमा चाहिँ यस्तो हुनुपर्छ। आज नमान्ला, भोलि नमान्ला, बिस्तारै बिस्तारै होइन, ल तिमीहरू पनि आऊ, सिकाऊ, मलाई सिकाऊ, न हामी जान्दैनौँ भने पनि नानीहरूलाई यो पढेर मलाई सिकाऊ भनेर चाहिँ हामीले नानीहरूलाई के गर्नुपर्छ त? अगाडि बढाउनुपर्छ। आज परमेश्वरको हातमा मात्रै हो। परमेश्वरको जुन चाहिँ कुराहरू हामीलाई दिनुभएको छ त्यो कुरा आज हामीले आफ्नो परिवारलाई सिकाएनौँ भने, अस्ति भन्नुभएको थियो नि अमेरिकामा चाहिँ कति अब होइन, कोरियामा चाहिँ एकदमै सुसमाचार बढिरहेको होइन, उहाँहरूले अन्त अन्त पनि अब मिसनरीहरू पठाइरहनु भएको छ होइन। अमेरिकातिर चाहिँ अब बन्द हुँदै गएको कुराहरू भनेर भन्दै हुनुहुन्थ्यो नि त। त्यो कारणले गर्दाखेरि आज हामी मात्रै कुदेर, हामी मात्रै सिकेर, हुन त अहिले हामी त कति भोकाइरहेको छौँ होइन, हामीलाई पनि डर लाग्छ। तपाईँहरू यहाँनिर भिडियो अफ गरेर बस्नु भएको छ, न कतै चर्चमा भेट्नु नपाएर कतै कतै मनबाट सङ्गति पनि बसे नि हुन्छ नबसे नि हुन्छ, अब अलिकति खोजी गर्छ भनेर मात्रै यसो बसेको नि, तैपनि अफ गरेर बसौँ भनेर बस्नु भएको छ कि जस्तो त्यस्तो त्यस्तो पनि हुन्छ। किन भन्दाखेरि जति सङ्गति कम भयो अनि हामी के हुन्छ, सेलाएर जान्छौँ। त्यो भएको कारणले गर्दाखेरि हामीलाई सङ्गति चाहिन्छ। अहिले अस्ति कतिजनाहरूले भन्दै हुनुहुन्थ्यो, हामी अलि थोरैजना भए पनि भेला हौँ न चर्चमा, हामीलाई त साह्रै गाह्रो भइसक्यो भनेर कतिले फोन गर्नुहुन्छ, कतिले अब भेटेर पनि भन्नुहुन्छ होइन। सङ्गति एकदमै कोही कोहीहरू एकदम भोकाइरहनु भएको छ, न चाहिँ जुममा आउनु सक्नुहुन्छ उहाँहरू, छैन त्यो ऊहरू होइन, अनि न चाहिँ अब चर्चमा भेला हुनु पाएको छ, कस्तो अवस्था हुनुहुन्छ उहाँहरू। त्यस कारणले गर्दाखेरि हामीले प्रार्थना गर्नुपर्छ उहाँहरूको लागि है। प्रभुलाई धन्यवाद होस्। अवस्था कस्तो आउँछ भन्ने कुराहरू थाहा छैन क्या होइन, भोलिको दिन कस्तो आउँछ भन्ने कुराहरू थाहा छैन। त्यो कारणले प्रभुमा चाहिँ हाम्रो मन चाहिँ अडिएको हुनुपर्दछ। हामीले होसियारी साथसँग प्रभुको अब हामीले सारा मनले, सारा प्राणले, सारा शक्तिले प्रभुलाई प्रेम गर्छौँ भने हाम्रो नानीहरूलाई पनि त्यही कुरा हामीले सिकाउनु पर्दछ, त्यही कुरा सिकाउनु पर्दछ।
हेर्नु त, कतिजना नानीहरू अब भनौँ न, कोही हामीले हेर्छौँ मोबाइल नपाएर पनि ज्यान गुमायो भन्ने कुराहरू होइन, आत्महत्या गरेको सुन्छौँ। कोहीहरू मोटरसाइकल है, मोटरसाइकल के भयो अरे दिएन भनेर निकै झगडा गरे अरे, भरे मोटरसाइकल बाउले बिचरा किनिदिइसकेपछि कति 3 दिनमा कि कति दिनमा त बुवा त जानुभयो। सानो सानो कुरामा बच्चाहरूले आमा बाउको दुःखलाई बुझेको हुँदैन है, अनि एकदमै के गर्छ त उनीहरूले दुःख दिन्छ बाउआमालाई, किनभने उनीहरू आफै चाहिँ कस्तो भएर आयो त एकदमै उनीहरू भनौँ न बाउआमालाई नै नगन्ने अवस्थामा पुगे के है। आफूले भनेको कुरा चाहिन्छ, नदिए त हुँदै हुँदैन भनेर अनि पुरा के गर्छ त परिवारमा समस्या ल्याउँदछ, समस्या ल्याउँदछ। त्यो कारणले गर्दाखेरि परमेश्वरले भन्नुभयो तिमीहरूले चाहिँ चिन्हको लागि हातमा हरेक ठाउँमा चाहिँ परमेश्वरको वचन चाहिँ के गर अरे कसेर राख भन्नुभयो। हातमा भन्दा पनि हामीले भित्ता भित्तामा होइन, त्यो हृदयमा राखिदिनुपर्छ क्या। सबैभन्दा परमेश्वरको वचन चाहिँ उनीहरूको हृदयमा राखिदिनु पर्दछ सानोदेखि। अहिले अब मलाई पनि त्यही लाग्छ नि होइन, नानीहरू सानोदेखि सिकेर भोलि गएर यिनीहरू त अब एकदमै असल व्यक्तिहरू बन्नुपर्छ नि त। त्यो कारणले गरेर परमेश्वरको वचनले मात्रै असल बनाउँदछ, ठुलो बनेर मात्रै हुँदैन। हामी कति हेर्दछौँ कस्तो कस्तो पढी लेखेको मान्छेहरूले पनि होइन कस्तो अवस्थाहरू हामी देख्दछौँ संसारमा, आफ्नो ज्यान गुमाइरहेको देख्छौँ, धेरै लफडाहरू लिएर आइरहेको देख्छौँ। तर के हो त भन्दा हो त्यो परमेश्वरको शिक्षा नपाएर पनि हो। कोही कोहीले चाहिँ सानैदेखि बाउआमाले अब होइन प्रभुलाई नचिने पनि सिकाइरहनु भएको छ, उनीहरूले एकदम संस्कार सिकेको कारण, संस्कार भनेको आफ्नो घरदेखि सिक्ने हो, कस्तो हुनुपर्छ, आफूभन्दा ठुलोलाई कस्तो गर्नुपर्छ होइन, बोली व्यवहार कस्तो निकाल्नु पर्दछ, फुटको कुरा भन्दा पनि मिलापको कुराहरू ल्याउनेहरू हुन्छन्। सानोदेखि असल कुराहरू हामीले सिकायौँ भनेदेखि उनीहरूले धेरै हामीले भन्दा 10 गुणा सयौँ गुणा असल कुराहरू गर्दछन्। अनि पछि के हुन्छ त हजारौँ पुस्तालाई आशिष दिने, आशिष बगेर आउने कामहरू चाहिँ हुँदछ। अनि परमेश्वरलाई धन्यवाद होस्। आज मैले वचन चाहिँ थोरै लिएर आएको छु। अनि यहाँनिर साँच्चै नै आजको वचनले यहाँहरूमा आशिष भएको होस् है। हामीसँग बाइबल छ, धर्मशास्त्र छ, दिनदिनै परमेश्वरको वचनलाई अध्ययन गर्नुहोस् है। कहाँबाट कसरी सिकाउँ भन्ने कुराहरू हाम्रो मनमा, मेरो चाहिँ मनमा त्यस्तो लाग्छ। त्यो कारणले हामीले बिहिबार बिहिबार पनि एउटा चेलापनको तालिमहरू राखिराखेछौँ। हाम्रो नानीहरू सधैँ बस्नुहोस्, हाम्रो आमा बुवाहरूले पनि साथ दिनुहोस्, बस्नुहोस्, नत्र भने मोबाइलमा मात्रै भुलेर मोबाइल पड्केला जस्तो हुँदा पनि मोबाइल राख्नु मन लाग्दैन होइन, त्यस्तो भइरहेको हुन्छ। मोबाइलले अब भनौँ न राति पनि कति बजेसम्म, बिहान ढिलो उठ्यो भनेर भन्छ, अब रातभरि मोबाइल चलाउँछ, बिहान त ढिलो त उठिहालिन्छ होइन। सबै समय चाहिँ निन्द्रा, समय, भोग, तिर्खा सबै त्यो मोबाइलले लगिरहेछ। कस्तो अन्धो बनाइराखेको छ। त्यो मोबाइलतिर भन्दा परमेश्वरको वचनतिर मन जाओस्। आज हामीले साँच्चै नै त्यो चाहिँ हामीले त्यो काम चाहिँ गर्ने चाहिँ को त आमा बुवाको काम हो। नत्र भने पछि बेइज्जत गर्छ नानीहरूले बुवा आमाको, फलानाको छोरा फलानाको छोरी हेर नाक काट्यो भन्छ नि संसारमा पनि होइन, नाक काट्यो भन्छ, ऊ जेलमा लगेछ भन्छ। विभिन्न कुराहरू देख्न सुनिन्छ कानले। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनमा जे जति छ त्यो कुराहरूलाई चाहिँ हामीले लिन सक्यौँ भनेदेखि हामी आफै पनि असल बन्न सक्छौँ, हाम्रो परिवार असल बन्न सकिन्छ, अनि असल कुराहरू हामी अरूलाई पनि सिकाउन सकिन्छ। परिवार भनेको चाहिँ फेरि पर्ने बेलामा परिवार नै हो। अहिले हाम्रो गुरुबा मेरो श्रीमान बिमारी हुनुहुन्छ, अब ठुलोले बोकेर अब होइन यता बोकेर उ गर्नुपर्छ, उता बोकेर गाडीमा हालिदिनुपर्छ, बोकेर माथि लगिदिनुपर्छ। पर्ने बेलामा कसले गर्न आउँछ त? फेरि परिवारले हो नि त होइन, आफ्नो छोराछोरीले हो नि। राम्रो सिकाएर राखेनौँ भने भोलि पर्सि फेरि त्यो नजिक पनि जाँदैनन् कि नानीहरू होइन, उनीहरूले वास्ता गर्दैनन्। त्यो कारणले गर्दाखेरि हामीले सानोदेखि नै परमेश्वरको वचनमा हुर्कायौँ, अनुशासन र शिक्षामा हुर्कायौँ भनेदेखि ती नानीहरूले साँच्चै नै बाउआमाले पनि के गर्छ त, नानीहरूको कारण पनि बाउआमाले इज्जत पाएको कुराहरू छ। फलानाको छोराछोरी त कति असल भनिन्छ होइन।
नराम्रो भयो भने फलानाको ए छोराछोरी खत्तम भन्छन्। राम्रो भयो भने बुवा आमाको नाम आउँछ, नराम्रो भयो भने बुवा आमाको नाम आउँछ। विवाह गरेर गए तापनि तिम्रो बुवा आमाले सिकाएन भनेर फेरि छोरीलाई बिहा गरेर पठायो भने त्यस्तै कुराहरू आउँछ, हैन? त्यस्तो कुराहरू आउँछ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ एकदमै परमेश्वरको वचन चाहिँ सिकाउनुपर्छ। हाम्रो परिवारलाई सुन्दर बनाउने हो भने, हाम्रो मण्डलीमा एउटा आशिषित, हाम्रो परिवारलाई आशिषित बनाउने हो भने परमेश्वरको वचन चाहिँ हाम्रो नानीहरूलाई सानोदेखि सिकाउनुपर्छ। अनि त्यति मात्रै होइन, दिनदिनमै अब ठुलो भएपछि दिनदिनै घरमा सङ्गति हुनुपर्छ। उनीहरू मान्दैनन्, भइहाल्यो नि म मात्र कुदे भइहाल्छ नि त भनेर हामी एक्लै कुदिबस्यौँ भने अनि एक्लै हुन्छौँ फेरि, है। हामीले आफ्नो परिवारलाई डोर्याएनौँ भने हामी एक्लै हुन्छौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। यहाँले एकदमै ध्यान गरेर परमेश्वरको वचन सुन्नुभयो। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। हुन्छ, जय मसीह।